प्रखर वक्ता महिला अधिकार कर्मी बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब पछिल्लो समय एकदमै अब अलिकति विवादित बनेका पत्रकार किशोर श्रेष्ठ पक्राउ गरिसकेको छ। पक्राउ परिसके पछाडि पनि उहाँकोमा फेरि पटक पटक अफिसमा पनि छापा मारेको भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन।
हजुर।
यद्यपि अहिले केस उहाँलाई चाहिँ अब उजुरी भनेको एकजना राजसभाको सांसदको जुन किसिमबाट चाहिँ बाहिर काण्ड निकाल्नुभयो होइन, अब चुम्बन गरेको चाहिँ पिक्चरहरू सार्वजनिक गरिसके पछाडि युवतीले चाहिँ उजुरी हालेको पनि हामीले देख्यौँ होइन।
हजुर।
त्यस पछाडि उपसभामुखले पनि उहाँलाई उजुरी हालेको भन्ने कुराहरू देखियो र एउटा विवादात्मक के अरे विवाद हुने खालको चाहिँ स्ट्याटस लेखेर डिलिट गर्नुभयो उपसभामुखले।
हजुर। हजुर।
अब यो किसिमको एउटा सिनारियो हुँदै गर्दाखेरि यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
एक त पत्रकार भएपछि निष्पक्ष तरिकाले कसैको पनि दबाबमा नआइकन र कसैलाई माथि उठाएर कसैलाई तल झार्ने किसिमले गर्नु हुँदैन। पत्रकारिता भनेको चौथो अङ्ग हो, हामी त्यो बुझ्छौँ।
हजुर हो,
र महिलाको इज्जत जसले पनि गर्नुपर्छ हाम्रो, किनभने महिला भनेको हामी आमा भन्छौँ, महिलाको इज्जत गर्न नजान्ने मान्छेलाई त्यसले अरूको पनि इज्जत गर्दैन भन्ने हाम्रो मान्यता छ होइन।
हजुर हजुर हो,
जब किशोर श्रेष्ठजीको अहिलेको घटना होइन, शीर्षा कार्की भन्ने एउटा नायिकाको कुरा काण्डदेखि लिएर उनी विवादमा तानिएका व्यक्ति हुन्।
काण्ड हजुर एकदम हो,
उनको दबाबमा आएर शीर्षा कार्कीको आत्महत्यासम्म गर्न विवश भइन् भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको कुरा पनि हामीले बिर्सेका छैनौँ।
हजुर हो,
र वसुन्धरा भूषालजी जुन फिल्म एक्टर हुनुहुन्थ्यो, उहाँले पनि यसको खण्डन र विरोध पनि गर्नुभएको थियो।
हजुर
त्यो मात्र होइन, जसले पनि एउटा नराम्रो कुराको विरोध अवश्य पनि गर्छ, पत्रकारको त्यो काम होइन।
एकदम
मेरो विचारमा पनि कसैको हेरेसमेन्ट गर्नु त्यो गलत हो। सत्यलाई सत्य, असत्यलाई असत्य, कुनै पनि पैसा, पावर र पदतिर जाने होइन पत्रकारिता भनेको मेरो चाहिँ विचारमा।
हजुर हजुर
र यही काण्डले गर्दा उहाँलाई पहिलेदेखि नै दबाब थियो, उहाँलाई पक्राउ पुर्जी पनि जारी धेरैचोटि भइसकेको थियो, तर उहाँको अब पावर पद यताउति कारणले रोकिएको थियो होइन।
एकदम
र उहाँको अब केपी शर्मा ओलीजी हुँदा, प्रचण्डजी हुँदा, शेरबहादुरजी हुँदासम्म उहाँलाई पक्रिन सकेको थिएन। अहिले बालेन सरकार आएपछि अहिले हरेक महिलाको, त्योभन्दा पनि अब अहिले एकजना महिला, रासोपाकी महिला चुम्बनको जुन भिडियो आयो, अब त्यस्ता त्यस्ता अपाच्य कुराहरू लिएर अर्काको चरित्र हत्या गर्नु भएन।
हजुर हजुर हजुर
एउटा पत्रकारले त्यो गर्नु पनि गलत हो। सत्य तथ्य के हो नबुझिकन एआईबाट भनेर पनि हल्ला सुनिएको छ।
हजुर
अब त्यो के हो, त्यो त सत्य तथ्य त पक्कै पनि आउला। र अर्को रुबिना हाम्रो उपसभा, हजुर हजुर
फेरि होइन एआई भन्दै गर्दा नि जस्तो उहाँले तपाईँको चाहिँ कुन होटलमा बसेको होटलको बेड नम्बर सुद्धा सार्वजनिक गर्नु भएको छ कि भनेको यो त तपाईँको घटना त भएको हुनसक्छ। विशेष अब हामीले यसो घटनालाई हेर्दाखेरि चाहिँ राजसभाको सांसद जुन अमरकान्तजी हुनुहुन्छ उहाँलाई नै टार्गेट गर्ने हिसाबले ल्याएको भन्ने जस्तो देखिन्छ।
हजुर हजुर
तर त्यसमा तपाईँको एकजना युवती जो जोडिनु भएको छ उहाँ चाहिँ घुनमा पिसियो जस्तो लाग्यो।
हेर्नुहोस्, मैले त्यही भन्दैछु, कसैको पनि चरित्र हत्या गर्न पाएन नि त। एउटा निर्दोष महिला जोसुकै हुन्, म पनि हुन सक्छु त्यसमा, एबिसी जो पनि हुन सक्छ।
हजुर हुनसक्छ पक्कै पनि हो नि।
कोठामा बसेर, कोठामा सिसी क्यामेरा कसले फिट गरिदियो त? चुम्बन गरेको त्यसरी कुनै पनि बेडरुममा र जेसुकै होस्, उहाँहरूको अनैतिक सम्बन्ध भएर उहाँले किस गर्नुभयो, सेक्स गर्नुभयो, त्यो आफ्नो कुरा हो, त्यो पर्सनल कुरा हो, त्यसलाई उठाउनु पर्ने आवश्यक छैन। किन रासोपाले सेक्स गर्नै नपाउने, चुम्बन गर्नै नपाउने भने काहीँ लेखेको पनि छैन।
हजुर
र कार्यालय समयभित्र गर्नु भएन। त्यसपछि त आफ्नो निजी जिन्दगीमा त मैले बोयफ्रेन्ड लान पनि पाउँछु, मैले चुम्बन गर्न पनि पाउँछु, मैले सेक्स गर्न पनि पाउँछु, यो मेरो अधिकारको कुरा हो।
हजुर
त्यसैले लिएर आएर इसो रासोपाले यसरी चुम्बन गर्यो अरे भनेर त्यो लिएर आउनु पनि गलत हो नि एउटा पत्रकारले।
अनि यसो भन्दै गर्दा नि बिनु म्याम, अब एउटा सांसद जस्तो गरिमामय पदमा भएको मान्छेले कुनै युवती परस्त्रीसँग घरमा आफ्नो श्रीमती हुँदाहुँदै यो पनि त गलत त गलत हो
हजुर, गलत चाहिँ गलत हो, तर के पर स्त्रीसँग पर पुरुषसँग मान्छेले सम्बन्ध हुन्छ नि, अपोजिट सेक्समा लगाव अवश्य पनि हुन्छ।
नि।
यहाँ अधिकांश हेर्नुहोस् न, कुनै पनि अनम्यारिड अनम्यारिडको छैन, म्यारिड म्यारिडहरूको पनि यस्तो तर्किकाला त धेरै छ।
हजुर
तर एउटा सांसदै भएको कारणले गर्दा उनको सामाजिक सञ्जालमा छरपष्ट भयो होइन।
एकदम
यो भन्दा पनि अब जब उनी सांसद थिए त उनको छरपष्ट भयो, त्यो बिचरा एकजना बहिनी, उनको के गल्ती थियो त?
हो
उनको त क्यारेक्टर जिन्दगी नै खत्तम भएन त।
भयो भयो।
अनि त्यो पनि भएन, उहाँले बाध्य पनि भयो नि।
उहाँले त सामाजिक सञ्जालमा आएर मलाई मर्न बाध्य नपारियोस् भन्ने खालको कुरा गर्नुभयो।
यदि उनले केही गरी मर्न बाध्य भएर मरिन् या आत्महत्या गरिन्, जेसुकै गरिन् भने किशोर श्रेष्ठजीले जिम्मेवारी लिने, यो पनि त एउटा कुरा छ। र अर्को कुरा, उहाँले बेड नम्बर र कोठा नम्बर सुद्धा भन्नुभएको छ।
हजुर हजुर
त्यो होटलको सञ्चालक या व्यवस्थापकलाई पनि समाउनु पर्छ मेरो विचारमा।
हो
किनभने जुन कोठा बुक गरेर गइन्छ, म र मेरो बोयफ्रेन्ड कुनै पनि कोठामा बुक गरेर जान्छौँ भने त्यहाँ म शारीरिक सम्बन्ध राख्न सक्छु, म किस पनि गर्न सक्छु, मैले पैसा तिरेर गएको हुन्छ त्यो रुममा।
हो नि,
तर त्यहाँ सिसी क्यामेराबाट त्यसरी लिएर आइन्छ भने त्यो होटेलवाला पनि दोषी छ, होइन?
हजुर हो। होइन, भिडियो चाहिँ तपाईँको त्यो फोटो चाहिँ अब सिसी क्यामेराले खिच्या हो कि अथवा उहाँहरू आफैले युवतीले खिच्या पनि हुन सक्ला अथवा चाहिँ युवकले खिच्या पनि हुन सक्ला, होइन?
नत्र कहाँबाट कसले? अनि त्यो कसरी सामाजिक सञ्जालमा किशोर श्रेष्ठजीको हातमा पर्यो त?
त्यही त, किशोर श्रेष्ठजीकोमा यस्तै सूचनाहरू आइपुग्छ क्या धेरै।
हो, अब यही यस्तैले मान्छेले भ्युजको लागि, डलरको लागि र पैसाको लागि यतिसम्म निच गिर्नु हुँदैन।
उहाँले स्पष्ट रूपमा भन्नुभयो
म चाहिँ के भन्छु भने पत्रकार भने सत्य तथ्य लिएर आउने हो, तर सत्य तथ्य लिएर आउनेको आधारमा कसैको पनि चरित्र हत्या गर्न पाइँदैन मेरो विचारमा चाहिँ।
पक्कै पनि एउटा सार्वजनिक जीवन चाहिँ एउटा सार्वजनिक जीवन भइसके पछाडि त्यो त्यति गोपनीयता अलिक कमै हुन्छ, होइन?
हजुर
अब यो विषयमा किशोरजीले त धेरै पहिलादेखि नै होइन धेरैजनाको आशिका तामाङको पिआर काण्ड पनि उहाँले बाहिर ल्याउनु भयो, ज्वालाजीको श्रीमानको विषयमा पनि उहाँले चाहिँ अब निकाल्नुभयो।
हजुर
अब यतिखेर अस्ति भर्खर पछिल्लो समय समाचार प्रिन्ट गरेर उहाँले उपसभामुखको चाहिँ अब त्यो गाडीभित्र चुम्बन गरेको फोटो पनि हामीसँग छ, सार्वजनिक गर्न सक्छु भन्ने हिसाबले उहाँले एउटा न्युजै लेख्नुभयो, होइन?
हजुर हजुर।
त्यसपछि उपसभामुखको चेन हराम भयो, उहाँले पनि उजुरी दिन जानुभएको।
कस्तो हुन्छ भने हेर्नुहोस्, अब गाडीभित्र चुम्बन मैले पनि हेरेँ, रुबिनाजीले त्यो डिलिट गरिसक्नु भएको छ, उहाँले पनि स्ट्याटस हानिसक्नु भएको थियो, मैले त्यो पनि स्क्रिनसट राखेँ मैले पनि।
एउटा स्ट्याटसै देख्नुभयो नि तपाईँले। हजुर हजुर
र कस्तो भने कुनै पनि पदमा बस्ने मान्छेले लभ पनि गर्नु भएन, शारीरिक सम्बन्ध राख्नु भएन र किस पनि गर्नु भएन। अब यही हो त। अनि संसार कसरी चल्छ त?
हजुर
किन बोयफ्रेन्ड बनाउनै नपाउने, श्रीमान बनाउनै नपाउने, बिहा गर्नै नपाउने? अब सुदन गुरुङले सुकुटेमा केटी लिएर गयो भने त्यत्रै विवाद आयो कुनै होइन भने कुनै पनि रासोपामा निकट या अहिलेका सरकारमा निकट मान्छेहरूले लभ गर्न नपाउने, किस गर्न नपाउने, सेक्स गर्न नपाउने हो त?
एकदम हो, त्यो पनि उहाँले नै ल्याउनु भएको यो समाचार फेरि।
किन उहाँहरूले केही पनि खालि देश बनाउने मात्रै हो। 10 बजेदेखि 5 बजेसम्म आफ्नो ड्युटीमा उहाँहरूले त्यस्तो हरकत गर्नु पाइँदैन। तर आफ्नो निजी जिन्दगी हुँदैन, आफ्नो निजी जिन्दगी नि हुन्छ होला, सायद उहाँको पनि होला।
हजुर
र अरूलाई चाहिँ जे मन लाग्यो त्यही गर्ने। अनि उहाँको श्रीमतीले आएर राति 1 बजे आएर मेरो घर खानतलास गर्यो भन्ने पनि मैले सामाजिक सञ्जालमा हेर्दै जाँदा त्यो पनि मैले देखेँ,
ए हजुर हो हो, हिजो बेलुका भर्खर फेरि जानुभएको थियो चौकीहरू।
जानु भएको थियो होइन, मैले त्यो पनि देखेँ। र अर्काको चाहिँ क्यारेक्टर हत्या गर्न मिल्ने, चरित्र हत्या गर्न मिल्ने, अनि उहाँहरूको घर चाहिँ खानतलासी गर्न नमिल्ने हो र? यो पनि एउटा
धेरैको आशंका भनेको चाहिँ त्यहाँ चाहिँ अब किशोरजीसँग धेरै गृहमन्त्रीज्यूको पनि धेरै प्रमाणहरू लुकाएको छ, अन्य चाहिँ व्यक्तिहरूको पनि यस्तै चुम्बन सुम्बन विभिन्न किसिमको प्रमाणहरू नष्ट गर्नको लागि जबरजस्ती प्रहरी खटायो भन्ने हिसाबले पनि टिप्पणी गरिरहेको।
एकदम नै नष्ट गर्न पर्ने छैन। जे हो यथार्थ बुझ्नलाई गएको जस्तो लाग्छ मलाई। प्रहरी प्रशासन नष्ट किन गर्ने? यथार्थ लिएर आएर यदि दोषी पाइयो भने त कारवाही गर्नुपर्छ नि त।
हजुर
अनि निर्दोष व्यक्तिलाई हत्कडै लाउने, दोषी मान्छेलाई कारवाही नगर्ने हो भने त यो कानुन किन चाहियो त हामीलाई? किन यो सरकार चाहियो? पहिलाकै सरकार ठिक थियो त। ल हेर्नुहोस्, पक्राउ पूर्जी जारी भइसकेको, मैले सन्दर्भ जोडी, पक्राउ पूर्जी जारी भइसकेको शेरबहादुर देउबाजीलाई
हजुर एकदम रेड कर्नर नेट नोटिस त जारी भइसक्यो हो,
जारी भइसकेको इन्टरपोलबाट शेरबहादुर देउबाजीलाई ल्याउने भनेको थियो।
ल्याउनु पर्नेमा
उनलाई खुल्ले याम बाजा गाजा सहित झाँकी सहित लिएर आइयो।
अनि हजारौँ मान्छेको बिचमा।
तर त्यही हेर्नुहोस्, विश्व युद्ध देशको लागि उनले गौरव गरेर आएको जस्तो त्यत्रो तामझाम गरियो।
हजुर हजुर
हामी कति मूर्ख नेपाली हेर्नुहोस्, त्यस्तो गर्न हामी स्वागत गर्न गर्ने। तर एउटा प्रमाणित नभएको सन्दीप लामिछाने खेलाडीलाई एयरपोर्टबाट हतकडी लाएर लिएर आयो यो सरकारले भनेपछि कतिसम्म विवेक छ भनेर मैले छुट्याउन मात्रै खोजेको।
लिएर आएको पक्कै पनि। हजुर हजुर हो,
त्यसैले पावर र पद भयो भने जे पनि हुँदो रहेछ, र पैसो भयो भने जो मान्छेसँग पैसा नि छैन, पावर नि छैन, जनशक्ति नि छैन भने त्यो मान्छे जहाँबाट नि समाइन्छ, जहाँबाट नि त्यो मान्छे गिर्छ, जहिले पनि त्यो मान्छे जेलमै हुन्छ।
त्यो जहाँबाट पनि समाउँछ एकदम हो।
जब पैसा, पावर र पद भयो भने त्यो मान्छे जहिले पनि साँडे भएर हिँड्दो रहेछ भन्ने कुरा प्रमाणित भयो। यो कारणले गर्दा कानुन फितल भयो। दुई तिहाईको सरकार दिएको तिमीहरूलाई के हेरेर बसिरहेछौ? कानुन संशोधन गर, पहिलाको त्यो कानुन च्यात, अर्को कानुन बनाऊ।
हजुर हो
कानुन बलियो भयो भने कुनै पनि अपराधी छुट्दैनन् र कुनैले पनि अपाच्य कुरा गरेर कसैको चरित्र हत्या गर्दैन। अन्त कानुन नै फितलो छ हेर्नुहोस्।
सक्दैन एकदम हो।
यो कारणले गर्दा यहाँ खुल्लेआम भ्रष्टाचारीहरू, ज्यानमाराहरू, लुटेराहरू, आनन्द बलात्कारीहरू आनन्दले छाती फुलाएर हिँडिरहेछन्। जो निर्दोष व्यक्ति छ, काम न काजको ड्राइभर, त्यो सुन लिएर आएको ड्राइभर बिचरा गएर जेलमा, जेलको उसमा भात खाएर बसेर
एकदम बिचरा गाउँमा घर छाउन सकेको छैन क्या उनीहरूले।
छैन। हेर्नुहोस्, त्यस्तो व्यक्ति जेलमा बसेका छन् भने कति विडम्बना छ। अझै यो सरकार के मुख दर्शक बनेर हेरिरहेछ, दुई तिहाईको सरकार हुँदा पनि केही गर्न सक्दैन भनेपछि त हामीलाई त यो सरकार नै चाहिएन। अब त मलाई त यतिसम्म नि घृणा भइसक्यो नि। हिजोको मैले तामझाम देखेँ होइन, तामझाम
हजुर हजुर हो। अझ डरलाग्दो कुरो तपाईँको त्यहाँनिर तपाईँले पनि अघि अफ स्क्रिनमा सेयर गर्नुभयो होइन, रासोपाकै कार्यकर्ताहरू धेरैजना त्यहाँभित्र जानु।
हजुर हेर्नुहोस्, अधिकांश म त्यहाँ सामाजिक सञ्जाल हेर्दै गएँ, हेर्दै जाने त्यहाँ चाहिँ अब विशाल जुलुस तामझामसहित त्यहीँ एमालेका कार्यकर्ता पनि भेटेँ मैले।
हजुर हजुर हो।
माइतीघर मण्डलामा नि जहिले नि बालेनको राजीनामा माग्ने एमालेका प्रमुख पात्र पनि मैले त्यहाँ देखेँ र रासोपाका अधिकांश कार्यकर्तादेखि लिएर जिन्दाबाद रासोपा जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद भन्ने पनि त्यहाँ काङ्ग्रेसको झन्डा छतारे झन्डा बोकेको देखेँ मैले।
हजुर हजुर देख्नुभयो। हजुर हजुर
शेरबहादुर देउबाजीको प्रिन्ट भएको टी सर्ट त्यो लाएर 1000 लिएर उहाँहरू झन्डा पनि बोकेको पनि मैले भेटेँ।
ओहो हजुर हजुर हो।
भनेपछि यतिसम्म
होइन, राजावादीहरू पनि धेरैजना छन् भन्ने सुनेको थिएँ मैले।
राजावादी छन् र उहाँ देउबाजीले बिर्सिनु भएछ। मलाई चाहिँ कस्तो अचम्म लाग्यो भने अस्ति भर्खर जेनजी आन्दोलनमा उहाँले पिटाइ खाएको बिर्सिनु भएछ क्यारे।
हजुर हजुर हो।
अनि उहाँलाई त त्यतिका मान्छे देख्नुभयो जोस आएछ, ज्ञानेन्द्रले गर्न नसकेको मलाई यो बालेन सरकारले गर्छ भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभयो। बुझ्न त मैले बुझेँ होइन, 20 चोटि सुने
हजुर
गर्नुभएको थियो, के बोले के बोले भने सुन्दा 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 बल्ल बुझेँ मैले, लेखेपछि मैले बुझेँ होइन।
बल्ल समाचारले लेखेपछि तपाईँले, मैले पनि पढाएको थिएँ। हजुर
त्यस्तो मान्छेलाई फेरि छैटौँचोटि प्रधानमन्त्री हुन्छु भन्ने आशले उहाँले त्यो बोल्नु भएको छ।
एकदम
ज्ञानेन्द्रजीले त आफ्नो, ज्ञानेन्द्र शाह सरकार राजाले त आफ्नो जनतालाई केही नहोस् भनेर थपक्क पद छोडेर जानुभएको हो।
छोडेर जानु।
त्यही भएर त राजा भन्ने नाम रह्यो नि। हेर्नुहोस्, तपाईँहरू त जनताले पिटेर भाग्न विवश भएर काँडे तार बेला पिट्ने र जुत्ताको माला लाउने थप्पड हान्ने त्यही जनता अहिले तपाईँलाई स्वागत गरेर हजुर हजुर भन्ने, किनभने तपाईँसँग पैसा छ नि त, त्यो पैसाको दुनो सोझ्याउनलाई अहिले त्यही जनता पुगेका हुन्।
एकदम हो।
भोलि त्यही जनताले फेरि तपाईँलाई लखट्छन्, यो कुरा नबिर्सिनुहोस्।
एकदम हो।
पर्यो भने नि त्यहाँ के अरे रासोपाकाले गएर लखट्ने नि होइनन्, एमाले गएर लखट्ने भने काङ्ग्रेसले नै हो।
हजुर हो नि।
हेर्नुहोस् फेरि घर जलाएका कसले?
हजुर हजुर हो।
अरू पार्टीका घर चलाएका हुन्, अरू पार्टीलाई के थाहा शेरबहादुर देउवाको घर कहाँ छ भनेर। आफ्नै पार्टीका कार्यकर्ताले घर जलाए, त्यसरी मुक्काबाजी गरे। त्यो बेला कहाँ लुकेका थिए त यत्र जनसागर?
अनि त्यसलाई त उहाँहरूले जलाएको त सबै एआई भन्नुहुन्छ नि त फेरि।
ए आइ भन्न पाइयो, हाम्रो प्रत्यक्ष हामी छौँ, हामी मरेका छैनौँ नि त, हामीले त प्रत्यक्ष 5 दिनसम्म नोट जलेको देखिरहेछौँ।
अथवा हिजोको हजारौँ मान्छेहरू उहाँलाई पिट्ने बेलामा कहाँ थियो भन्ने चाहिँ अचम्मको छ।
मेरो नि क्वेसन नै यही छ, त्यो बेलामा उहाँको आत्मरक्षाको लागि, उहाँ र उहाँको श्रीमतीको आत्मरक्षाको लागि किन मान्छेहरू आएनन्?
अनि बिचरा तार चढेर सकि नसकी चढेर अनि भाग्नु भएको त होइन,
मान्छे हेर्नुहोस् त, त्यस्तो अवस्थाको बेला चाहिँ कसैले जोगाउन नजाने। अहिले फुलमाला लिएर अब देउबाजीले कति पैसा हामीलाई खन्याउनुहुन्छ भनेर त्यो लोभ र आश मान्छेलाई हेर्नुहोस् पक्कै पनि।
पैसाकै आशमा है। यता राजावादीहरू त अनि अब चाहिँ राज संस्थाको विषयमा, हिन्दू राज्यको विषयमा शेरबहादुरजीले स्पिच दिनुहुन्छ भनेर हामी गएको भन्ने खालको।
अरू अब स्पिच त दिनुभयो, ज्ञानेन्द्रले त मलाई नसकेको, ज्ञानेन्द्रले त मलाई नसकेको त गरिदिनु भयो उहाँले। अब ज्ञानेन्द्रले त नसकेको बालेन सरकारले सक्छ भन्नुभयो होला, भनेपछि उहाँले राजा ल्याउनुहुन्छ। हामीले राजा फालेर आएको भन्ने उहाँलाई दम्ब र घमण्ड छ। राजा उहाँले आइजो भनेर राजा आउने हुन् र ज्ञानेन्द्र शाह हुन्।
एकदम
देउवाले आऊ भनेर आउने नै होइन, देउवाले जाऊ भनेर जाने नै होइन। त्यो त 3 करोड जनताको माग हो। यदि 3 करोड जनताले मागे भने राजा अवश्य पनि आउँछन्, यसमा दुई मात्रै छैन।
हजुर। अनि यो राजावादीहरू फेरि जो जो नयाँ नयाँ आउँछ त्यसले ल्याइदेला कि भनेर पछि लागिहाल्ने चलन रहेछ कि।
3 करोड। यो हेर्नुहोस् कस्तो हुँदो रहेछ भने जब राजा ल्याउन पाएदेखि मैले लिएर आएको भनेर प्रधानमन्त्री टुक्क खान पाइन्छ कि भन्ने सबैलाई पदको लोभ हो।
हजुर एकदम
त्यो कारणले गर्दा जो नयाँ मान्छे आउँछ त्यसले राजा ल्याइदिन्छ, मलाई प्रधानमन्त्री मन्त्रीहरू म पाइहाल्छु भन्ने उहाँहरू लोभ।
त्यही त हो।
उहाँले देश विकासको लागि होइन, देश विकासको लागि उहाँहरू समन्वय गर्न जानुभयो होइन, उहाँहरूलाई जुजु गर्न जानुभयो होइन, उहाँहरूले पद पाइन्छ, मन्त्रीको कुर्सी पड्काउन पाइन्छ भनेर जुजु गर्न जानुभयो।
त्यो त तपाईँको हजुर हो,
यसको उदाहरण हाम्रो दुर्गा प्रसाईजी हुनुहुन्छ, धवल शमशेरजी हुनुहुन्छ।
देख्दा हो, पक्कै पनि हो।
किनभने उहाँहरूले राजा लिएर आएर लिएर आउने भइरह्यो 3 पूर्णिमा 2082 81 सालमा हो क्यारे, उहाँहरूले 82 नै जस्तो लाग्छ, 81 सालमा असारमा उहाँहरूले त्यत्रो आन्दोलन गर्नुभयो, 2 जना पत्रकार मारिए।
हजुर 81 हजुर हो,
त्यो बेलामा नै उहाँहरूले राजा ल्याउने भनेर घोषणा गरे। राजा दुर्गा प्रसाईले, धवल शमशेरजीले लिएर आएर लिएर आउने हो। राजा राजा 3 करोडको मुटु हो राजा। हामीले राजा अब तपाईँ आउनुपर्छ भने 3 करोड जनता आउँ त। जसरी जेनजी आन्दोलनले केपी शर्मा ओलीको सरकार जसरी ढालेको थियो नि राजाको लागि, त्यसै गरी हामी निस्किन नसक्ने हो र।
हजुर हो,
अहिले त बालेनले पनि के गर्छन् भन्ने आश र भरोसाले गर्दा हामीले अहिले राजालाई सम्झेकै छैनौँ। बालेन सरकार आउनु भएको छ, पक्कै पनि बालेन सरकारबाट अब देश उन्नति र प्रगति हुन्छ भनेर हामीले अहिले राजाको कुनै पनि कुरा नगरेको हो।
हजुर हो,
भोलि विकल्पमा त हामीले राजा नै राखेका छौँ नि त। अब अरू नेताले गर्दैनन्, बालेनले नै गर्न सकेन भने गर्ने को भन्दा त हामीले राजालाई त्यो राखेका छौँ वैकल्पिक रूपमा।
एकदम हो, वैकल्पिक रूपमा राखिएको छ पक्कै पनि होइन।
हजुर
जस्तो अब तपाईँको चाहिँ दुर्गा प्रसाईले त फेरि प्रत्यक्ष रूपमा अहिले धवल शमशेर र उहाँले जय नेपाल पार्टी भन्ने एउटा चाहिँ दर्ता गर्ने कुरा सम्भवतः आज दर्ता गर्दै जाँदै हुनुहुन्छ।
हजुर हजुर,
फेरि यता दुर्गा प्रसाईजीले अत्तो थापिसक्नुभयो, अब यो राणाहरूले त राजा कहिल्यै पनि ल्याउँदैन, धवलजीले पनि ल्याउनुहुन्न, यो पक्षमा देखिन भनेर उहाँ सर्वोच्च
हेर्नुहोस् उहाँहरूको पार्टी नै दर्ता भएको छैन, उहाँहरूमा विवाद आइसकेको छ है।
आइसकेको छ अहिले।
त्यो कारणले गर्दा दुर्गा प्रसादजी कस्तो मान्छे हुनुहुन्छ भने नि, उहाँ राजनीति गर्ने मान्छे नै होइन, खालि विरोधै जनाउने, आफ्नो बिजनेस व्यापारी मान्छेले राजनीति गर्छ एकदम नै, त्यो मात्रै हो।
ए उच्छृङ्खल गतिविधि गर्न चाहिँ
उहाँ चर्चामा आउन मात्र खोज्नु भएको हो। दुर्गा प्रसादजीले राजनीति गर्दा नि गर्नुहुन्न, उहाँले जेनजी आन्दोलनमै प्रधानमन्त्री पाइहाल्छु कि भनेर हप्ता न पत्ता सेना प्रमुखसँग गएर भेट्नु भएको थियो, तर उहाँलाई योग्य ठानिएन र सुशीला कार्की लिएर आइयो।
हजुर भेट्न जानुभएको थियो।
यो कारणले गर्दा अब उहाँले प्रधानमन्त्री पाउँछु कि भनेर पार्टी खोल्न खोज्नु भयो होला। उहाँको बिजनेस पोलिसी भएको दिमागले नि राजनीति गरेर राजा लिएर आएर उहाँ बसेर हजुर हजुर गर्नुहुन्छ। बिजनेसमा पैसा कमाउने बानी लगाइसकेका मान्छेले राजनीति गरेर राजा लिएर आएर हजुर हजुर भनेर टिका लाउन गएर दाम चढाउन कोही पनि जाँदैन।
हजुर
यो सबै खेल हो, यो आफू चर्चामा आउने र आफ्नो बिजनेस व्यापार बढाउने खेल हो।
ए दुर्गाजीको भनेपछि उहाँ व्यापारी नै हो खासमा।
व्यापारी हो नि होइन। हेर्नुहोस् त, मेडिकल कलेज त्यत्रो खोल्नु भएको छ, ऋण लिनु भएको छ 6 अर्ब, ब्याङ्कसँग त्यत्रो ऋण छ, ऋण लिनु भएको छ, आफूले खुरुखुरु ब्याज तिर्नु भएको छ, अरू नेपाली जनतालाई 20 लाखसम्म मिना गरिदिन्छु भनेर भ्रमको खेती गरिदिनु भएको छ।
हजुर हो, हजुर हो,
यहाँ ऋण लिनेहरू 20 लाखसम्म तिर्नु पर्दैन भनेर दुर्गाजी दुर्गाजी भन्नुभएको छ। त्यसपछि अस्ति भर्खर उहाँले एउटा आफ्नै उसमा लिएर आएर तराईमा गएर बालेनजीले भन्नुभएको थियो, तपाईँहरू काम गर्न काठमाडौँ आउनु पर्दैन, पशुपति दर्शन गर्न मात्रै काठमाडौँ आउनु होला भनेर जुन जनकपुरमा उहाँले सम्बोधन गर्नुभएको थियो, त्यही कुरालाई तोडमोड गरेर आखिरमा आएर बालेनलाई खिलाफ गरेर उहाँले तराईवासीहरूलाई उचाल्नु, तराईवासीले बालेनलाई साथ नदिकन दुर्गाजीलाई दिन्छन्।
हजुर हजुर हो, हजुर हो,
उहाँको बिजनेस पोलिसी यतिसम्म न्यारो माइन्ड चाहिँ नगर्नुहोस् दुर्गाजी।
एकदम
भोलि जनताले जसरी केपी शर्मा ओलीलाई लखटेको थिए तपाईँलाई लखट्नु नपर्छ, किनभने तपाईँ सामाजिक अभियन्ता हो, तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँले पार्टी खोल्नु भएको छ, राजनीति गर्नुहोस्, तर कसैलाई उचाली पछाडि सबैको प्रमाण तपाईँसँग छ।
हजुर हजुर
फेरि हरेकको प्रमाण, उहाँको प्रमाण पनि त छ नि हामीसँग।
एकदम हो, त्यही त
उहाँको दुबईमा के छ, कतिवटा के अरे कम्पनी छ, उहाँको छोराको कति कम्पनी छ दुबईमा, हामीलाई थाहा छैन उहाँको रेकर्ड चाहिँ। अर्काको चाहिँ रेकर्ड उहाँसँग हुन्छ भनेपछि उहाँको रेकर्ड पनि त हामीसँग हुन्छ नि।
अरूसँग हुन्छ, प्रष्ट रूपमा भइहाल्छ
यो कुरा पनि बुझ्न जरुरी छ। राजनीति गर्दा अर्कालाई गाली गरेर राजनीति गर्नु भने तपाईँ सिद्धिनुहुन्छ।
एकदमै। अब बिनु म्याम अलिकति जस्तो भनौँ न, हामी सुरुको प्रसङ्गमा जुन किशोरजीको विषयमा कुराकानी गर्दै गर्दा नै उहाँलाई अब 3 दिनको लागि म्याद थप गरिएको छ होइन।
हजुर हजुर,
यो अनुसन्धान एक हिसाबले जाँदाखेरि प्रहरीले जुन प्रोटोकलबाट जानुपर्ने हो त्यो गएन भन्ने कुराहरू पनि आइरहेछ। जनास्थाको सम्पादक अर्कै हो तर किशोर श्रेष्ठजीलाई किन धरपकड गरियो भन्ने खालको कुराहरू पनि आइरहेछ।
अब होइन, हामीले चिन्ता हेर्नु, हामीले चिन्दा त जनसम्पादकको सम्पादक नै किशोर श्रेष्ठ भनेर सुनिरहेको हो आजसम्म।
के छ, उहाँ छुट्ने सम्भावना देख्नुहुन्छ तपाईँले? हजुर हजुर
र अब सम्पादक अर्कै अहिले बनाउनु भएको त हामीलाई थाहा थिएन, पहिला त उहाँ नै सम्पादक हुनुहुन्थ्यो, किनभने हेरिन्थ्यो नि लास्टमा गएर सम्पादक किशोर श्रेष्ठ भनेर।
हजुर हजुर
यो कारणले गर्दा अब उहाँको प्रमाणित भयो भने त उहाँलाई पक्कै पनि जेल सजाय हुन्छ हुन्छ, यसमा दुई मात्रै छैन, कसैको चरित्र हत्या गर्न पाइँदैन। होइन, प्रमाण पुगेन भने त उहाँ पनि छुट्नुहुन्छ। किन केपी शर्मा ओली, रमेश लेखक जस्तो 76 जनाको मुद्दा लगाए मान्छे त छुट्यो भने किशोर श्रेष्ठ त एउटा चरित्र हत्या गरेको काण्डमा त जेल पस्छन् भन्ने हामीले सपनामा पनि सोचेको छैन।
सबैजना एकदमै हो। भनेपछि के अनुसन्धान होला, हेरौँ के हुन्छ होइन। 3 दिनको लागि अनुसन्धान हुँदैछ।
अब त्यो त अब समयले बताउँछ, किनभने हाम्रो कानुन देखिहाल्नु भएको छ।
हजुर हो,
कानुन, हाम्रो कानुन जुन छ त्यसमा हाम्रो सफा गर्न सकेकै छैनन् हाम्रो यो अहिले नयाँ पिँढीले।
एकदम एकदम
सबभन्दा पहिला कानुन सफा गर्नु पर्यो। त्यहाँ भएको धुलो कसिङ्गा नझिकेसम्म अहिलेको बालेन सरकारले कुनै पनि काम र कुनै पनि भ्रष्ट नेतालाई लगेर थुन्न सक्दैन। यो कुरा उहाँहरूलाई मैले बारम्बार जानकारी पनि गरेको छु, उहाँहरूको टेबलसम्म पनि यो कुरा पुर्याइसकेको छु।
एकदम हो। हजुर हो।
तर विडम्बना हेर्नुहोस्, विडम्बना उहाँहरूले सफा गर्न सक्नु भएको छैन। त्योभन्दा पनि स्थानीय र प्रदेशबाट उहाँहरूलाई जति अहिले पुरानै नेताका सबै सांसदहरू त्यहाँ सक्रिय हुनुहुन्छ, त्यो कारणले गर्दा पनि उहाँलाई काम गर्नलाई गाह्रो भएको छ।
हजुर हजुर हजुर। हजुर हजुर
अब भोलि गएर उहाँहरूले गर्नुभयो, म त के भन्छु भने दुई तिहाईको सरकार छ, कानुनै संशोधन गरेर त्यो चाहिँ कसले रोक्यो भने राष्ट्रिय सभाले रोक्दियो।
एकदम। ए हजुर हजुर। अब जस्तो भनौँ न, राष्ट्रिय सभाको विषयमा कुराकानी गर्दा पनि राष्ट्रिय सभालाई पनि खारेज गर्ने पद्धतिहरू होला, विभिन्न विधिहरू होला, भनेपछि अब त्यही राष्ट्रिय सभाले रोकिएको कारणले गर्दाखेरि संशोधन हुन सकेन।
अब अहिले कानुन कुनै पनि संशोधन गर्न सकेनन् र काम गर्न सकेनन्। हरेक ठाउँमा बाचा आउँछ, कानुनलाई मान्यता दिनु पर्यो। कानुनभन्दा ठुलो को छ? प्रधानमन्त्रीलाई त कानुन लाग्छ, राष्ट्रपतिलाई कानुन लाग्छ भने कानुनभन्दा ठुलो कोही छैन। यो कारणले गर्दा कानुन हामीले सबैले मान्नुपर्छ। यो कानुन मान्नको लागि आफूले कानुन संशोधन नगरेसम्म यो कानुन फितलो नै छ र कुनै पनि काम गर्न पाइँदैन।
एकदम होइन, साँच्चीकै तपाईँको देश विकास चाहने हो भने त कुन कुन विषय संविधान अथवा कुन कुन कानुन संशोधन गर्ने भन्ने कुरामा त पुरानो दलले पनि त सपोर्ट गर्नु पर्यो नि।
पुरानो दलले सपोर्ट गर्छन्,
बहुमत पुग्दैन भने बहुमत पुर्याउनतिर लाग्नु पर्यो।
हेर्नुहोस्, पुरानो दलहरूले खालि टेबल खटाउन मात्रै पठाइएको जस्तो देखिन्छ। अरे उहाँहरू कोही को सचिन भएको छ?
ए उहाँहरू नसचिने पक्षमा अहिले पनि
हर्कजी जानुहुन्छ, जहिले पनि विरोधै गरेर आउनुहुन्छ संसद भवनमा, भत्ता पकाउनुहुन्छ, थपक्क हिँडिदिनुहुन्छ।
उहाँ त अस्ति त फेरि हाम्रो पनि हामी सपोर्ट गर्छौँ, कसले रोकेको छ सरकारलाई भनेर।
हो सपोर्ट गर्छु, मुखले सपोर्ट गर्छु भन्नुहुन्छ, तर सपोर्ट गरेर देखाउनु पर्यो क्या। र त्यो भए एमालेको सांसदहरू जुन बेला नि विरोधमै उत्रेका छन्, कुनै कानुन संशोधन गरेर गएका छन्। अझ हर्कजीले त्यो एउटा कुरा गरेको मलाई ए वान लाग्यो क्या, के भनेदेखि यदि मान्दैनन् भन्ने कोरै कोराले हान्दैन भनेको खुब मन पर्यो क्या मलाई।
हजुर अपराधीलाई कोरा हान्नुपर्छ। हजुर हो,
हो, यही कोरै कोराले हान्न नसकेको भएर यिनीहरू छरपष्ट भएका हुन्।
एकदम।
यो चाहिँ हर्कजीले राम्रो कुरा गर्नुभयो, वाउ भन्छु म त।
हजुर
हो, कोरै कोराले नै हान्नुपर्छ, किनभने यहाँ बिग्रेकालाई नि ठिक पार्ने भने कोरा हानेरै हो।
हजुर। उपसभामुख भइसक्नु भएको फेरि राणा चाहिँ नियम आपत्ति जनाउनु भयो नि उहाँ फेरि इन्दिरा राणाजीले।
होइन, अब त्यो नियमपति त त्यो सांसद भवनभित्र बसेर त्यो बोल्न त हुँदैन।
हजुर
कसैलाई कुट्छु कसैलाई मार्छु भन्ने त्यो अभिव्यक्ति दिनु त त्यो गलत हो नि त। तर उहाँको त्यो विचार चाहिँ मन पर्यो भन्नु खोजे मात्रै हो।
सही कुरा हो। पक्कै पनि अलिकति चाहिँ अब कानुनी दण्ड पनि एकदमै हुन जरुरी छ होइन, त्यो भएन भने फितलो बन्दै गएको अवस्था हो।
हजुर,
अलिकति तपाईँको उपसभामुखजीको विषयमा कुराकानी गर्दा नि अब के हुनुपर्छ उहाँको विषयमा पनि त छानबिन हुनु पर्ला नि त।
छानबिन पक्कै पनि हुनुपर्छ, किनभने कुनै पनि महिलाको पनि चरित्र हत्या गर्न पाइएन र कुनै पनि चरित्र हत्याको आधारमा लगेर र कुनै पनि पुरुषले आएर कुनै पनि एबिसी जोसुकै होस्, बोयफ्रेन्ड होस्, गर्लफ्रेन्ड होस्, श्रीमान होस्, जेसुकै होस्, कसैको पनि चरित्र हत्या पत्रकारको भए पनि गर्न पाइँदैन र सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही पोस्ट गर्न नि पाइँदैन।
हजुर हजुर हो।
त्यो पनि संविधान विपरीत हो र कानुन विपरीत हो।
पाइएन हो।
यो कुरा रुबीजीले नि बुझ्नुपर्छ र रुबीजीको निकटले पनि बुझ्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बिर्सिनु भएन।
हजुर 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 हो,
आफूले त आफ्नो चाहिँ चरित्र हत्या भयो भन्नेले अरूको चरित्र हत्या गर्छ नि त, त्यो त गलत हो नि त।
पाइएन नि त। हजुर
कुकुरले टोक्यो भन्दैमा कुकुरलाई होइन हामी टोक्न जाने कि त्यो कुकुरलाई धपाउने त हामीले, भने त्यो कुकुर र हामीमा के फरक भयो? यो कुरा सबैले बुझ्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा पनि लागु हुन्छ।
एकदमै। अब जुन हिसाबले आक्रोशित तरिकाले उहाँले एउटा स्ट्याटस लेख्नुभयो र किशोरजीलाई राक्षससँग तुलना गर्नुभएको थियो, फेरि पछि आफैले हटाउनु भयो। तर जुन किसिमबाट उहाँको चाहिँ अब शब्दहरू चयनहरू हेर्दाखेरि त्यति चाहिँ मर्यादाजनक देखिएन उपसभामुख जस्तै हेर्नु न।
हेर्नुहोस्, अब अहिले त आला काँचा छन्, पक्कै पनि आला काँचा छन्। राजनीति सबैले जानेर राजनीतिमा होमिएकै छैनन्।
हजुर हो।
यहाँ त औताली पर्यो भन्छ नि, तपाईँलाई थाहा छै छैन, सबैजना मरेर अनि फुत एउटा आउँछ अरे त्यो अत्ताली पाएको। उहाँहरूले अत्ताली पाउनु भयो, किनभने जेनजी सरकार, जेनजीको आन्दोलनपछि छिन्न भिन्न भयो अनि नयाँलाई साथ दिनुपर्छ भनेपछि जो पनि आयो हाबी हुन पाइयो।
ए एकदम
यो कारणले गर्दा राजनीति जानेर आएका भन्दा राजनीति नजानेका चाहिँ धेरै सांसद देखियो।
धेरैजना देखि।
मैले देखेको छु। रासोपा पनि छन् है, फेरि मैले रासोपाको चाहिँ बचाउ गर्नु खोजेँ भने रासोपा नि कानुन बुझेका र राजनीति बुझेका सबै पात्र छैनन्।
हजुर हो।
दुई चारजना हुनुहुन्छ होला, उहाँहरूले सिक्दै पनि हुनुहुन्छ। मान्छेले गर्भदेखि त सिक्दैन, उहाँहरूलाई सिक्न टाइम लाग्ला। केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले पनि कानुन गर्भदेखि सिकेर आएका होइन नि त, पक्कै नै आएर गरेर जानेका हुन्। यो कुरा अब रासोपाले नि सिक्छ र ठाकुरजीले सिक्नुहुन्छ होला।
एकदम
तर अहिले चाहिँ उहाँहरू आलो काँचो नै हो, उहाँहरू एकदम नै राजनीति जानेको पोख्त व्यक्ति चाहिँ होइन।
सिक्ने फेजमा हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ है।
हुनुहुन्छ, फेजमा हुनुहुन्छ, सिक्नु हुन्छ, किनभने उहाँहरूको एजै सिक्ने एज हो।
हो हजुर हो।
बिना म्याम, अलिकति जस्तो प्रसङ्ग मैले यहाँ जोडिहालेँ, जस्तो चाहिँ पछिल्लो समय अलिकति खगेन्द्र सुनवार र आइजिपीको बिचमा आरोप प्रत्यारोप हुँदै गर्दाको कन्डिसनमा उहाँ एउटा अर्थ समितिको बैठकबाट बाहिर निस्किएको पनि देखिएँ होइन।
हजुर
जुन हिसाबले उहाँले आरोप लगाउनु भयो त्यो आरोपको विषयमा उहाँले प्रमाण पनि जुटाउनु पर्ने होला।
हजुर,
आइजिपीकै घरमा 3 करोड जति चोरी भन्ने खालको आरोप लगाउनु भएको छ र पुलिसको डन्डा भाटादेखि लिएर टोपीदेखि लिएर सारा चिजमा भ्रष्टाचार भएको भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको छ।
3 करोड। हजुर हजुर,
र हिजो भर्खर मात्रै उहाँले के भन्नुभयो भने उहाँले त आइजिपीलाई त आरोप लागेको छ, उहाँले त बयान दिने हो, यसरी अरूलाई चाहिँ भाषण छाटेर हिँड्ने होइन, प्रवचन दिएर हिँड्ने होइन भनेर चाहिँ उहाँले तपाईँको कटाक्ष गर्नु भएको छ खगेन्द्रजीले।
खगेन्द्रजी तपाईँ पनि मुखलाई अलिकति लगाम लाउनुहोस्। तपाईँ जस्तो बोल्न सबैलाई पनि आउँछ र अर्कालाई बिना प्रमाण त्यतिकै बोल्न पनि पाइँदैन।
हजुर
यदि टोपीमा, ड्रेसमा या जेमा सुकै बुटमा जे भएको छ त्यो त प्रमाण लिएर आएर दिने हो। यदि प्रमाण भयो भने उहाँलाई बर्खास्त गर्ने हो नि। एउटा सांसद जस्तो गरिमा पदमा बसेको मान्छे दोष लाउने होइन नि त।
हजुर हो,
पुलिस हाम्रो साथी भन्छौँ हामी, हाम्रो आत्मरक्षा गर्छ कसले भन्दा त हामी बाहिर कसैले हमला गर्यो भने पुलिस आयो भने सतर्क हुन्छौँ नि, पुलिस हाम्रो साथी भन्छौँ। तर कुनै कुनै पुलिसको वर्दी लाएर पनि छन् नराम्रो काम गर्ने पनि, तर औँलामा गन्धी मात्रै छन् नि त। त्यो कारणले गर्दा अर्कालाई आरोप प्रत्यारोप लाउनु भन्दा पनि त्यसको छानबिन गरेर प्रमाण पेश गर्ने हो।
हजुर
मैले चाहिँ देखेको अर्कालाई आरोप लगाएर प्रत्यारोप लगाएर 3 करोड र 4 करोड गरेर तथागम तुच्छ शब्द सांसदले, म चाहिँ त्यो भन्छु कि उहाँको बोलीमा चाहिँ तुच्छ शब्द निकाल्नु चाहिँ त्यो गलत हो।
तुच्छ हो, टिप्पणी गर्नु भएको छ। हजुर
एउटा मर्यादामा बसेको मान्छे दानबहादुर कार्कीजीको कुरा गरेँ मैले, जे पनि उहाँ एउटा प्रमुख होइन प्रमुख हुनुहुन्छ, प्रमुख भन्दैमा उहाँलाई आरोप नलगाउनु भन्ने होइन।
एकदम हजुर हो, सङ्गठन विभागको तपाईँको प्रमुख हुनुहुन्छ। अनि
यदि गलत गर्नुभएको छ भने उहाँलाई नै आरोप लाउनुपर्छ, कानुनभन्दा माथि त कोही छैन।
हजुर
तर बिना प्रमाण अर्कालाई तुच्छ शब्द बोलेर तपाईँहरू यस्तो मनोबल गिराउने हो भनेदेखि त कसले चाहिँ गर्ने त?
मनोबल गिराउने,
उहाँहरू सांसदहरू नै भोलि भोलि गट्ठा बोकेर हिँड्ने त पक्कै पनि होइन नि त।
हजुर
मनोबल नगिराउने भनेर उहाँहरूले भ्रष्टाचारै गरे नि, 3 करोड खाए नि, 6 करोड खाए नि, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने छैन। प्रहरी नै होस्, छानबिन हुनुपर्छ।
हजुर हो,
मेरो चाहिँ विचारमा जोसुकै होस्, राष्ट्रपति नै भए नि छानबिन गर्नुपर्छ। अवैध सम्पत्ति कमाएको देखियो भने या कतैबाट आएको देखियो भने, तर तुच्छ शब्द बोल्नु भएन, प्रमाणको आधारमा बोल्नु पर्यो,
हजुर हो, एकदमै पक्कै पनि अब चाहिँ उहाँले पनि अलिकति शैली सुधार गर्न जरुरी छ।
एकदमै जरुरी छ।
होइन, पार्टीको तर्फबाट पनि त विभिन्न किसिमको उहाँहरूलाई चाहिँ प्रशिक्षण होला, सिकाउने कुराहरू होला, हरेक कुराहरू होला।
प्रशिक्षण त हेर्नु, दुई दुईचोटि प्रशिक्षण दिइसकेका छ।
हजुर हो, दुईचोटिमा के नै सिकेला र त बिना म्याम?
उहाँहरू कस्तो भने आक्रोशित क्या, उहाँहरू आक्रोशित आक्रमण खालको बोलिदिनुहुन्छ क्या।
हजुर
उहाँहरूलाई त्यो नैतिक, अलिकति नैतिक शिक्षा चाहिँ सिकाउनु पर्छ कि जस्तो लाग्यो। मान सम्मान कसरी गर्ने, अरूलाई मान सम्मान गर्यो भने मात्र आफूले मान सम्मान पाइन्छ। मैले तपाईँलाई तँ भने भने तपाईँले पनि मलाई तँ भन्नुहुन्छ, मैले तपाईँलाई तपाईँ भनेर सम्बोधन गरिरहेको छु र तपाईँले पनि मलाई बिनु म्याम भनेर सम्बोधन गर्नुभएको छ नि, नत्र तँ यस्तो होइन भनेर पनि लाउनु छैन।
हो नि, हजुर हजुर
त्यसैले गर्दा अरूलाई मान गर्न सिक्नुहोस्। सांसदहरू भने तपाईँहरू गार्जेन हो, तपाईँहरूले त माया प्रेम गरेर हामीलाई पगाल्ने हो, हामी जनतालाई।
हो नि,
तर तपाईँहरूका तुच्छ शब्द, तपाईँहरूका तुच्छ बाणी, त्यो चाहिँ तपाईँहरूले सुधार्नुहोस्।
हरकतहरू हो
म चाहिँ रासोपाहरूलाई यो भन्छु, उहाँहरूको बोल्ने शैली चाहिँ अलिकति तुच्छ नै छ र अलिकति हेपा प्रविधिको छ, एकदमै त्यो चाहिँ कन्ट्रोल गर्नुहोस्।
एकदम।
रविजीलाई पनि यो सुझाव
हजुर हो। अब तपाईँले नजिकबाट निहाल्दै गर्दा नि यो सरकार चाहिँ अब लामो समय जाँदैन भन्ने धेरैले प्रक्षेपण गरिराख्नु भएको छ।
हेर्नुहोस्। अब यो त
अब शेरबहादुर देउबाजी फेरि फर्किनु भएको छ, राजनीतिमा उथलपुथल हुन्छ कि भन्नेहरू पनि छ, कसरी बुझिराख्नु भएको छ यसलाई?
हेर्नुहोस्, फर्किने नफर्किने भन्दा नि यहाँ ठुलो षड्यन्त्र नभई त शेरबहादुर देउवाजी पक्कै पनि आउनु भएको छैन।
हजुर हो, आए पनि उहाँको निवासमा होइन, उहाँको चाहिँ बसाइ अन्तै हुनुपर्थ्यो।
मेरो भित्र मनले अन्त मेरो चाहिँ अन्तर आत्माले चाहिँ त्यो भन्छ, उहाँ त्यसै चाहिँ आउनु भएको छैन। किनभने उहाँलाई इन्टरपोल लगाएर लिएर आउने भनेको मान्छे तामझामसहित त्यत्तिकै त पक्कै पनि आउनु भएको छैन। र अर्को कुरा मलाई जहाँसम्म लाग्छ नि, जुन शेरबहादुर देउबा भूतपूर्व सभापति, अहिले गगनजी वर्तमान सभापति हुनुहुन्छ, उहाँहरू बिच नै समन्वय हुन्छ कि हुँदैन त्यसमा आउँछ।
हजुर हो, हजुर हजुर हजुर
पुरानोलाई नै साथ दिने हो कि नयाँ जेनेरेसनलाई साथ दिने?
हजुर
अब पुरानो मेरो बाउआमाले मेरो ठुलो बाउ ठुलो आमालाई साथ दिन्छन् कि मलाई र मेरो छोरालाई साथ दिन्छन् भन्ने कुरा भयो। हेर्नुहोस्, जस्तै भए नि आफ्नोले आफ्नैपट्टि जान्छन्।
हजुर हो,
पुरानो काङ्ग्रेस भइरहेको मान्छेले गगनजीलाई पक्कै पनि साथ दिँदैन, स्वीकार्दै स्वीकार्दैन, स्वीकार्दैन पनि स्वीकार्दैन।
स्वीकार्य छैन अहिलेसम्म हो नि। उहाँहरूले त आर्जुजी पनि आउनुहुन्छ, फेरि उहाँहरूले सम्हालेर अगाडि बढिराख्नु सकिन्छ भन्ने खालको कुराहरू गर्नु
तर शेरबहादुर देउबाजीलाई म के आह्वान गर्छु भने तपाईँलाई बिगारेकै राणाले हो, यो कुरा नबिर्सिनुहोस्।
हजुर हजुर
तपाईँ राजालाई दोष लाउनुहोस्, जसलाई दोष लाउनुहोस्, बिग्रेको नै भनेको हाम्रो ऊ नै राणाले हो।
हजुर हो,
तपाईँको श्रीमती को कारणले गर्दा तपाईँ जुन तपाईँको राजनीति स्थिर थियो त्यो स्थिति अहिले आएर डामाडोल भएर तपाईँले खुट्टा समेत खानु पर्ने अवस्था आयो।
एकदम हजुर हजुर हो,
किनभने हामीले त भन्छौँ नि भुटानी शरणार्थी बेचेको आर्जु राणा भनेर यत्रो छपछप्ती देखिएको छ। यो कारणले गर्दा पनि जनमानस आक्रोशित भएका हुन् र पिट्नलाई शेरबहादुर देउवाजीलाई पिट्न गएका पक्कै पनि होइनन्।
एकदम हजुर हजुर
मैले देखे अनुसार चाहिँ, मैले बुझे अनुसार, क्यालकुलेसन गरे अनुसार, तर श्रीमतीको कारणले श्रीमानले पिटाइ खाए।
हजुर हो,
यो हुन्छ। हरेक घर सम्हाल्ने पनि श्रीमतीको हातमा हुन्छ। हेर्नुहोस्, श्रीमतीले श्रीमानको बाबुआमालाई माया गर भन्यो भने त्यो श्रीमानले गर आफ्नो बाबुआमालाई माया गर्छ।
एकदम हो,
तेरो बाबुआमालाई तैँले माया गरिस् भने तँलाई छोडिदिन्छु भने त्यो श्रीमानले त्यो आफ्नी आमालाई पनि माया गर्दैन।
हजुर हो,
मैले उदाहरण मात्र दिन सकेको यही हो। श्रीमतीले नि घर बिगार्न पनि सक्छन्, सपार्न पनि सक्छन्। सबभन्दा ठुलो हात नि महिलाको हुन्छ के, आफ्नो जिन्दगीमा, राजनीतिमा, हरेक चिजमा।
हजुर हो। अब हिजोको जुन किसिमको चाहिँ अब स्वागत गरेको देखियो, जुन जनलहर देखियो, यसबाट के हो पुरानो प्रति मान्छेको अलिकति क्रेज जस्तो देखिएको हो अथवा चाहिँ यो सरकारप्रतिको अलिकति मान्छेले नैराश्यतापन बढेको हो, के हो?
एकदमै क्रेज पनि होइन, नैराश्यता पनि होइन। बालेनले गर्छ भन्ने सबै जानी मान्छेले पनि भन्नुभएको छ। किनभने हामीले त त्यहाँ खिचिरहेको थियौँ नि त, कि त तपाईँ कुन पार्टीमा भोट हालेर हाल्न त घन्टी हाले हो, टी सर्ट नि पाइयो पनि पाइयो, त्यही भएर आएको नि, के गर्दो रहेछ यो बुढोले हेरौँ न भनेर आएको भने एकजनाले त्यहाँ जुत्ता देखाइरहनु भएको थियो।
हजुर
धन्न त्यत्रो भिड थियो। यदि त्यहाँ पक्कै राम्रै तरिकाले शेरबहादुर देउवाजीलाई सम्मान गर्न गएका थिए भने त्यो जुत्ता देखाउने मान्छेलाई ती धुलो पिठो पारेर मारिदिन्थे पक्कै पनि।
हजुर
हेर्नुहोस्, त्यसमा दुई मतै छैन। तर उहाँ त्यहाँ नि हेर्न जाने अधिकांश बुढो कस्तो भएर आएछ उपचारपछि होइन, त्यसपछि आएर कुटाइ खाएको त्यही, त्यसपछि पैसा जिउ जिउ गऱ्यो भने दुई चार पैसा पनि झर्छ कि, किनभने त्यत्रो पैसा जलेर जाँदा त उहाँलाई केही फिसै लागेन।
हजुर हजुर हो हो, त्यही त भने
अब कैयौँ छ पैसा उहाँसँग हुन्छ कि भन्ने आश पनि होला।
बाँकी अझै बाँड्नुहुन्छ कि भन्ने पनि भयो होला।
अनि धेरै जस्तो पत्रकार साथीभाइहरू, धेरै जस्तो पुलिस प्रशासन, किनभने सुरक्षा दिनु अधिकारको कुरा, कानुन अनुसारको सजाय दिनु आफ्नो तरिका हो, तर आएको व्यक्तिलाई त सुरक्षा दिनु पर्यो नि।
हजुर हजुर
यहाँ सामाजिक सञ्जालमा के शुद्ध विरोध आयो भने पक्राउ पूर्जी जारी गरेको मान्छेलाई पुलिस प्रशासनले स्कटिङ गरेर लग्यो रे भनेर, त्यो त एउटा आफ्नो पनि नैतिक जिम्मेवारी हो।
घरसम्म लग्यो भने। हजुर हजुर हो,
समाउने ठिक छ, समाउने त समाउने हो, तर त्यहाँ हुलदङ्गा हुनसक्छ, त्यहाँ काटामार होला, त्यहाँ कसैको हाताहात होला भनेर पुलिस प्रशासन तैनात भएका हुन्।
हजुर हजुर।
यसमा टोल गर्नु पनि आवश्यक छ।
तैपनि बिनु म्याम जस्तो भनौँ न चाहिँ एक हिसाबबाट हिजोको दिनमा त रेड कर्नर नोटिस जारी गरेर अपराधी हो कि भन्ने आधारमा चाहिँ एउटा त ऊ त तय गरेको हो नि त, होइन?
हजुर, तय गरे पनि यस अदालतले स्वीकृति दिएको छैन नि त,
छैन, तैपनि तपाईँको चाहिँ अब यसो भन्दै गर्दा उहाँलाई त सरक्क सिधा सिधा घर जाँदाखेरि भइहाल्थ्यो नि, यत्रो दुनियाँलाई जाम गरेर सर्वसाधारणलाई दुःख दिएर यो त त्यति राम्रो भएन होला नि त।
होइन, हाम्रो लागि राम्रो भएन, तर उहाँहरूले त देखाउनु खोज्नु भयो नि त, हे बालेन सरकार हाम्रो पनि कति मान्छे छ, मेरो तागत अझै मरेको छैन भनेर उहाँले त्यो जनसागर देखेर, उहाँको शक्ति प्रदर्शन देखेर उहाँलाई कति आत्मबल भयो, गरेर त बोल्न थाल्नुभयो नि त।
मेरो तागत अझै पनि छ भन्ने हिसाबले शक्ति प्रदर्शन गर्नुभयो।
नत्र एक शब्द बोल्न नसक्ने मान्छे चुनाव अगाडि उपचार गर्ने एउटा कुरा लिएर उहाँ जानुभएको होइन।
हो हजुर हजुर हो।
यदि हिम्मत थियो भने, अनि यदि उहाँसँग हिम्मत थियो भने चुनावमा भाग लिएर लड्नुहुन्थ्यो नि त।
जेनजी आन्दोलन पछाडि त पहिलोचोटि नै हिजै बोल्नु भयो भने सार्वजनिक ठाउँमा त हो लड्नुहुन्थ्यो
त्यसपछि उहाँ त्यहाँ बसेर हरेक सेटिङ मिलाएर, हरेकतिर कुरा मिलाएर उहाँ आउनु भएको छ। पक्कै पनि दालमा कुछ काला चाहिँ पक्कै छ।
एकदम हो।
यो चाहिँ बालेन सरकारले बुझ्न जरुरी छ।
हजुर
बालेन सरकार होसियार बन, हामी 3 करोड साथमा छौँ, डगमगाउनै पर्दैन। घर घरबाट जनमानस जसरी हिजो शेरबहादुर देउवाको त जाऊ 5000 थियो, तपाईँको लागि हामी 3 करोड आउँछौँ।
हजुर।
तपाईँ ढुक्क बन्नुहोस्, काम गर्नुहोस्, हामीलाई काम चाहिएको, शान्ति सुरक्षा चाहिएको।
तपाईँले पनि अघि शङ्कास्पद हिसाबले सेटिङ भएको हो कि भन्दै गर्दा नि यो प्रश्न त सिधै तेर्सिने भनेको त बालेन सरकारलाई हो।
हजुर
सरकारले यो गतिविधिलाई चाहिँ अब नियन्त्रण गर्नको लागि खोइ त कदम चालेको प्रश्न त उहाँलाई स्वाभाविक आउने हो नि त।
हेर्नुहोस्, कोही पनि मान्छे आउँदा तामझाम गर्दा हामीले पक्कै पनि रोक्न पाइँदैन। यो कानुनको मर्यादा पनि हो र कानुनलाई नमान्ने कुरा पनि आउँदैन। रवि लामिछाने आउँदा पनि त त्यस्तै गरी तामझाम गरेर आएका थिए।
हजुर हजुर हो।
राजा ज्ञानेन्द्र शाह आउँदा पनि त्यस्तै गरी तामझाम आएको थियो। र अस्ति भर्खर जुन दुर्गा प्रसाईजी आउँदा पनि त देखिहाल्नुभयो।
हजुर,
तामझाम गर्न पाइन्छ, आफ्नो अधिकारको कुरा हो। मलाई कसैले विश्वास गरेर तामझाम गरेर बाजासहित लिएर आउँछन् भने मलाई रोक्न पाइयो त? पाइएन नि त।
पाइएन।
त्यो अधिकारको कुरा हो। शान्ति सुरक्षा गर्नको लागि भनेर बालेनजीहरूले शान्ति सुरक्षा गराउन खोज्नु भएको।
अब भोलिको दिनमा आर्जु भाउजू आउनुभयो भने उहाँलाई पनि यस्तै गरी तामझामै गर्ने हो।
अब चाहिँ लास्टमा गएर आर्जु भाउजू आएपछि मात्रै उहाँहरूको के हुन्छ भन्ने कुरा देखाउनलाई अहिले शेरबहादुर देउबाज्यूलाई म्याउ म्याउ गरे नि हुनसक्छ। के भने गुलाबको फुल दिएर नि काँडाले घोच्न त बाँकी नै हुन पनि सक्छ है।
हजुर, हेरौँ अब खैर के के हुन्छ होइन।
दालमा कुछ चाहिँ केही होला। हजुर,
बिनु म्याम, संवाद गरिदिनु भयो, समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
हस्, जय होस्।